कन्या बहरिया दिपेन कन्या रेडी भइसक्यो। अब चाहिँ हो हामी चाहिँ अहिले जाँदैछौँ भाउजूको माइत। फर्स्ट टाइम जाँदैछु है भाउजूको माइत, कहिले पनि गएको छुइनँ म। जमा म्याच नै कलरको मस्त सेक्सी बदन। जना बिहा में एनहोस मंडप में जा रहल छी।
हवा कालो खाएगा।
खेलेगा फ्री फायर।
सोचिरहेको थिएँ एकदम बोर हुन्छ न्यु इयर हैन, बट राम्रै गयो।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ है के। Welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चो छु अनि हजुरहरू पनि सन्चो हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि ह्याप्पी न्यू इयर मेरो सबै युट्युब फ्यामिलीलाई। नयाँ सालमा एकदम तपाईँहरूको नयाँ नयाँ कामहरू बन्नुहोस् होइन, सोचेको कामहरू सब सफल होस्। मेरो पनि ह्याप्पी न्यू इयर सबैजनालाई। पुरानो कुरा छोडेर दुश्मनीहरू छोडेर फेरि मेलमिलाप गर्नु है। सो आज चाहिँ हाम्रो थारूहरूको जरी शीतल भनेको भगवान्लाई पानी दिनुपर्छ अनि आफूभन्दा ठुलो मान्छेलाई खुट्टामा पानी दिनुपर्छ अनि सानोलाई चाहिँ टाउकोमा दिनुपर्छ। सो अब चाहिँ म उठिसकेँ। आँगन त मेरो ड्याडीले सफा गरिसक्नुभयो, पानीले मोटर लगाएर सफा गरिसक्नु भएको छ। अब म चाहिँ हेर्छु मेरो लागि के काम छ, त्यही घरमा आज बनाउनु पऱ्यो नि त के के। अनि सुरुमा चाहिँ घर लिप्छु, त्यसपछि सोचौँला के के गर्छु होइन। भर्खर उठिरहेको छु, सो मेरो भोइस यस्तो छ अहिले। सो मैले सबै घर सर निपिसकेँ। यो चाहिँ चुली घर हो मेरो। अनि यता पनि निपिसकेँ पोछपाछ। यहाँ चाहिँ फ्यान चलाइदिएको छु, यो छिटै सुकोस् भनेर, सुकिसक्यो सायद। अनि आज हाम्रो सिरुवा जरी शीतल, यो दिन त मासु खाना बन्ता है हैन। सुँगुरको मासु धेरै भयो क्या नखाएको। सो ड्याडीलाई पैसा दिन्छु, उहाँ चाहिँ जानुहुन्छ गाउँमा। सुँगुर काटेको छ नि त, यहाँ बजारमा काटेको भन्दा चाहिँ गाउँमा काटेको अलिक धेरै नै मिठो लाग्छ कि मलाई। जानुहुन्छ। अब चाहिँ म नुहाइधुवाइ गर्छु बा फर्स्ट टाइम बिहान बिहानै पण्डित जस्तो, किनभने देउतालाई पानी चढाउनु पर्छ नि त। अनि ड्याडीहरूलाई पनि पानी दिएको छुइनँ मैले। सो नुहाइधुवाइ गरेर रेडी हुन्छु अब। सो म चाहिँ नुहाइधुवाइ गरेर आइसकेँ। अब चाहिँ तयार हुन्छु। आज साडी लगाउँछु। आज देउतालाई पानी दिनुपर्छ नि त, देउता सेउता गर्नुपर्छ, कारणले आज चाहिँ साडी लगाउँछु। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, कन्या बहरिया दिपेन कन्या रेडी भइसक्यो। अब चाहिँ फुलहा निकाल्छु। के कामको लागि दिनुभएको छ, यही कामको लागि दिनुभएको छ नि त होइन। देउतालाई पानी चढाउँछु सुरुमा, अनि त्यसपछि सासू ससुरालाई अनि नानीलाई। यहाँ हेर्नु न, भर्खर नुहाएँ अनि यहाँ घुम्टन लिएर मेरो कपाल त्यो हुन्छ के भन्छ, सिनको गुरा भतवा हुन्छ। अर्को लोटा लिन्छु, यो लोटा लिँदिनँ, टोटी लोटा लिन्छु, टोटी यो लोटा लिन्छु, यो चाहिँ राखिदिन्छु। कपाल सुक्न नपाएर हावा बिहार केही लाग्दैन मेरो कपालमा। आज त मेरो कपाल गुन्द्रुक हुन्छ, गुन्द्रुक। सुरुमा देउतालाई पानी दिन्छु। देउतालाई चाहिँ पानी दिइसकेँ, तर ड्याडी मम्मी चाहिँ नुहाउनु भएको छैन नि त, नुहाउँदै हुनुहुन्छ उनीहरू।
तबसम्म चाहिँ म चोक जाँदैछु। हिजो केही सामान ल्याएको छुइनँ, तेल सेल चिनी सिनी जाँदैछु। अब किनेर ल्याउँछु, पकाउनु पर्यो नि केही केही। अब मिठो मिठो गुलगुलिया पकाइदिनु भयो भने मलाई डाक्टरले साफ मनाही गर्नु भएको छ कि गुलियो मासु नखानु। मासु त मैले भने गुलियो तेजिदिन्छु बरु, मासु चाहिँ म तेज्न सक्दिनँ, मासु चाहिँ खान्छु। गुलियो चाहिँ अब खै गुलगुलिया पकाउँछ या पकाउनुहुन्छ या पकाउनुहुन्न त्यो त थाहा छैन। मासु चाहिँ म पकाउँछु अनि पापड लिन्छु। ह्या घाम कताबाट आउँदैछ र मेरो थोप्रा नै क्लियर आएको छैन त। हेर्नु न, हात खुट्टामा केही लगाएको छुइनँ, भ्यासलिङ ट्यासलिङ एकदम उजाड ध्यान ध्यान। ए यताबाट पो आएको छ घाम त। साडी लगाएर साइकल कुदाउँछु, यतिको कम्फर्टेबल छु म साइकल भन्छु साडीमा। है मैले त देउतालाई जरी शीतल भन्नै बिर्सेँ रे, खालि पानी मात्रै दिएँ। मेरो देउताले नि सोच्दै हुनुहुन्छ होला कि नुहाइदियो कि के गरिदियो, जरी शीतल त भन्नै बिर्सेँ। ल अब यहाँ दोकानबाट गएर अनि जरी शीतल भनिदिन्छु आफ्नो देउताहरूलाई। 500 यहाँ खहाइ गयो साथीहरू। के के लिए मैले? प्राउन लिए 3वटा। मलाई प्राउन पापड चाहिँ एकदम मनपर्छ नि त। प्राउन लिए, चिनी लिए, सेलो लिए, नानीको लागि बिस्कुट लिए, मिट मसला लिए, अनि 500 खतम भयो मेरो यसमै। ओके गाइस, म चाहिँ अब जान्छु घर। घर गएको त्यसलाई
गुडी।
कुन तेलको पानी
दुना हात कर बेसन ता ले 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 ट्याङ दे ट्याङ दे गोर्ला गोर्ला। हाँ बने गोर्ला डेमरु डेमरु
ले बाबाको धैया, बाबा के धै टागम धै टागम।
डेमरु ट्याङ दे ट्याङ दे गोर्ला।
अब आमाके जो दिया
आमा ले एउटा आमा तिया।
के छ। ए हम बाबु नै दे दे रे। जरी शीतल, जरी शीतल खै त बाबु। भात त बसाइसके, उता दाल पनि। अब तरकारीमा चाहिँ के पकाउनु सोचिरहेको छु। मासु त ल्याइसक्नु भयो, अनि मम्मीको चाहिँ आज सोमबार हो नि त, मासु खानुहुन्न, त्यही भएर दाल पकाइदिएको। अब कुन तरकारी पकाउनु? आलु चप पकाउनु मन लागिरहेछ। आलु चप पकायो भने तरकारी पकाउनु कि नपकाउनु? प्राउन पनि ल्याएको छु। बाबु यहाँ जरी शीतल दे त, जरी शीतल त्यहाँ पहिला धै पानी धै आमाको टाङमा
चप्पल खोलेको, चप्पल खोल। तल फेक लाथी फेक लाथी फेक।
धै।
हमरा थोरै पारो
बाबु पानी पानी धै न ओकर हातमा तब जान त।
ले
ले पानी दे ट्याङम धै बाबु, गोर लाग।
ले ले जरी से तो जुरा रहा, जुरा जुरा आशीर्वाद छ, जुरा रहा। ले आगे देवता
जरी शीतल ओ त त्यो जरी शीतल छ।
जरी शीतल।
मेरो मुड खराब भयो। मलाई बिहानदेखि सुँगुर सुँगुर सुँगुरको वेट गरिरहेको छु, सुँगुर खाने। लास्टमा मेरो ड्याडीले ल्याउनु भयो खसी।
ले
खानु मन छ सुँगुर, खानु मन हुन्छ सुँगुर, ल्याइदिनुहुन्छ खसी। त्यो पनि दुईजना मात्रै 1 केजी बोकेर ल्याउनु भयो खसी।
मम्मी त को
सुँगुर यस्तो खानु मन लागिरहेको छ नि मलाई, धेरै दिन भयो नि त नखाएको।
मम्मी त को।
चुपै मुड खराब छ हमर खसी हानेको। खसीमै एकदम अगाएको छु क्या। तपाईँहरू त मेरो भ्लग हेर्नु नै हुन्छ होइन, कति मैले बिहे खाएँ। खसी एकदम मलाई वाक्क दिक्क। ल खसी ल्याउनु भयो होइन, उहाँहरूलाई मेरो ड्याडीलाई मन लागेको होला। आधी केजी खसी आधी केजी सुँगुर पनि त हुन सक्थ्यो नि होइन, 1 किलो खसी नै। थाक्यो पुरा। मैले के के पकाएँ आज तपाईँहरूलाई देखाउँछु। हालत हेर्नु न मेरो किचनको, भात दाल आलु चप, अनि उता छ मासु, खसीको मासु, अनि यता पापड मैले प्लास्टिकमा प्याक गरिसकेको छु। यो चाहिँ सुरुमा तेल तातेकै थिएन क्या त्यही बेलाले, अनि यो चाहिँ फुलेन। फुलेकोहरू चाहिँ कहाँ छ रे, कहाँ छ रे, कहाँ यहाँ छ। अब मेरो मासु रेडी। मम्मीलाई चाहिँ दुध ल्याइदिएको छु, दही ल्याइदिन्छु भनेको थिएँ तर मम्मीले दुध ल्याइ माग्नु भयो नि त। मलाई सुँगुर खानु मन थियो तर खानै पर्यो ल्याइदिइसकेपछि होइन। केही हाम्रो खानासाना पनि खाइसकेँ। अब चाहिँ एकछिन रेस्ट गर्छु, एकदम थाकिसकेँ रे काम गर्दा गर्दा, एकछिन रेस्ट।
धमाधम चाहिँ भयो।
18 गते मेला के यहाँ 12 गते भाटु ड्युटी छोरी के
ड्युटी छोरी
साँझिया मेला लाग्छ जकुन। पिसुहरू आउनु भएको थियो मेरो घर जरी शीतल खेल्न। हाम्रोमा जरी शीतल खेल्न अरू अरू गाउँ मतलब ससुरार चाहिँ जानुपर्छ क्या, माइत जानुपर्छ। अब मेरो त मनाउँदिनँ थिएँ, खालि घरमा जो जो छ उनीहरूलाई पानी दिन्थेँ उता। यस्तो माइत साइत मेरो मम्मी पनि जानु भएन आफ्नो मम्मी बाबालाई पानी दिन, सो मलाई थाहा पनि छैन। तर यता चाहिँ जानु पर्दो रहेछ क्या। अझ मेरो पिसुहरू पनि अर्को उता उताको पिसुहरू पनि आउनुहुन्छ गाउँ दिनलाई। अनि अहिले चाहिँ यो सानो पिसु आउनु भएको थियो, खुवायो भने अब चार्ज थिएन मेरो मोबाइलमा, त्यही भएर मैले भ्लग गर्न पाइनँ। मेरो बच्चा पनि छैन अरे, म घरमा एक्लै छु आज। हजुरबुवासँग गयो उता, मेरो ड्याडी ससुराली जानुभयो नि त, अनि गयो नानीको घर हजुरबुवासँग साइकलमा। अनि मेरो मम्मी पनि अहिले जानुभयो पिसुसँग। पिसु भन्दैछु र अघिदेखि, दिदी हो, दिदी र भाटु, भेना र दिदी उनीहरूसँग जानुभयो बाइकमा। मेरो नानी चाहिँ साइकलमा। मैले भने बाइकमा जानु आमासँग, नाइ साइकलमा जान्छु रुँदै थियो। अनि गयो हजुरबुवासँग, म एक्लै अब अकेला म के गर्नु अब। मलाई पनि जुम जुम भन्नु हुँदै थियो कि यति खाएको छु नि मैले आज, एकदम टनाटन, मलाई हिँड्नै मन लागेको छैन क्या। अब पछि पछि अनि जाँदिनँ, तर अब गइसक्नु भयो कहाँ जानु। म अस्ति नै पुगेर आएको नि त जोगबनीको दिन पनि। अब मेलामा जान्छु, आज गइनँ। उनीहरू गयो, घरमा पनि मान्छे चाहियो नि त फेरि। मतलब दिदी चाहिँ हुनुहुन्छ जो चाहिँ मेरो घरमा बस्नुहुन्छ, उहाँ हुनुहुन्छ। त्यही पनि एक थोपा बचेको छ फ्यान्टा, मेरो फेभरेट, हालिदिन्छु फ्रिजमा, डिप फ्रिजमा हालिदिन्छु र छिट्टै चिसो हुन्छ। अनि एकदम खानु मन लागेको छ मलाई पसन्द। सबजना आज कहाँ कहाँ घुम्न गयो होला, कोही फुलबारी मेला, कोही कुन मेला। म पनि माइतमा भएको भए जान्थेँ उब्धी मेला नत्र पञ्चायन मेला। यहाँ छु सालाको पाएको बेङ हुन्छु र यहाँ आएपछि म त माइतमा त छुछुवाएर होइन, यता घुम्न गयो उता घुम्न गयो, सब मेला गर्दै हिजैबाट सुरु हुन्थ्यो मेरो मेला यदि म उहाँ भएको भए। हिजो मोहलियाको मेला, आज उब्धी र पञ्चायनको मेला, भोलि जान्थेँ चाँदबेलाको मेला, पर्सि हुन्थ्यो मेरै गाउँको मेला, तेर्सी हुन्थ्यो के भन्छ दुर्गा मन्दिर मेला, 5 गते ग्याप, 6 गते ग्याप, 7 गते फेरि बक्लौरी मेला, 8 गते जब्दी मेला, 9 गते झुम्का मेला, 10 गते कुम्याही मेला, 11 गते डुम्रा मेला, 12 गते मेरो ससुरालीको मेला, 13 गते फेरि झुम्काको मेला, 14 गते ग्याप, 15 गते नानीको गाउँको मेला शिवनगर, 16 गते धमोरीमा लाग्छ त्यही मेला, 17 गते ग्याप, 18 गते सब ग्याप ग्याप, 22 गते मर्चियाको मेला, 25 गते फेरि हाम्रै गाउँको मेला। यति मेला गर्छु म उहाँ हुँदा, तर यहाँ नो वे, नो चान्स।
कहाँ जानु मेला? मेला पनि एउटा पनि मेला स्टार्ट भएको छैन हौ मेरो। ए भयो, अस्ति गएको थिएँ नि बगिया मेला। मेरो यही हो मेला, चोक मेला। जाँदैछु चोक। मेरो ब्लाउज फोन त गरेँ, तयार भइसक्यो भन्छ, जाँदा चाहिँ गर्दैकै हुँदैन। त्यही पनि यस्तो घाममा जाँदैछु, बाधै बाद जान्छु। त मेरो घरमा पर्दा पनि छैन, अब लगाउन पनि मान्छे नै चाहियो। एकदम से मलारै गर्नुपर्छ अरे मा, कतिखेर आउँछ कतिखेर लगाइदिन्छ। एकदम राति डर लाग्छ क्या, बाहिरबाट कोही हेर्दैछ कि जस्तो फिल हुन्छ आफै आफै। अब नानी बिना बत्तीको सुत्दै सुत्दैन, मतलब ठुलो बत्ती चाहिँ बाल्दिनँ, त्यो सानो हुन्छ नि 0 वाट जस्तो, त्यो लगाइदिएको छ नि जिप्सनमा, त्यो बत्ती चाहिँ बालेर सुत्छु नि त। त्यो पनि बाहिरबाट छ्याङ छ्याङ देखिन्छ। त्यो कारणले चाहिँ पर्दा लगाउन जरुरी छ मेरो रुममा। अब कतिखेर आउँछ सुनरा छौरा लगाइदिन। बाफ्रे, ऐ मरि गेली, रोज मरि गेल छी। नै जे तयार कर देने होती नि। थाक गेली वो। खोल्ने पंखा
का बोलू
थाक्नुहोस् पुरै। दे हमर सामान। बा, इतना बुटिङ करल कपड़ा एकरे कास्ट के होता। नयाँ साल में से काम कर है, चल घुरे सेन्ट्रल मल।
मन जेतै तऽ बियाह काम रहै तऽ बेग दै छै हमरा।
जिम्मा नै करते करते एको दिन त छुट्टी ले घुरे जो।
एको दिन छुट्टी दै छौ तोरा आरके?
हमरे नाम लाग फेर त हमें सर छिन आज घरे में
कपड़ा चाही तऽ चाही।
क्या हुए के।
तोरा आरके कपड़ा सिए लगतै तऽ आदमी कतऽ घूमऽ जेतै? तोरा आरके तऽ ब्रेकअप करा देबऽ आदमी के।
आज बल्ल मास्टरजीले मलाई अलिकति पनि वेट गराएन, ठ्याक्कै पुरा प्याकिङ स्याकिङ गरेर रेडी गरेको थियो क्या। अनि उता फेरि मेरो भाउजू आउँदै हुनुहुन्छ, काहीँ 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 गर्दैछ अरे म्यासेज गरेर अघिदेखि मलाई घुरे चल घुरे चल कही के। अब म भन्नु हुँदैछ जल्दी तयार हो छिटो हामी लेबे छुन। अब हतार हतार जाँदैछु घर। साह्रै लगाउने केही छैन, म कुर्ता दिएको छु, त्यो कुर्ता पनि 7 गते तयार गरिदिन्छ त्यो फिटिङ। अर्को नयाँ कुर्ता जुन चाहिँ जोगबनीमा लिएको थिएँ त्यो कुर्ता चाहिँ 7 गते तयार हुन्छ। अहिले चाहिँ म यो साडी लिएर जाँदैछु। के साडी लगाएर जानु घुम्न न्यु इयरमा? बा मेरो घरमा फेलाम फ्याल ड्रेस रे, प्यान्ट लगाम कि वान पिस लगाम, जे लगाउनु मन। अब मलाई के थाहा जे योचोटि यति घुम्छु म, अरूचोटि त कहीँ जाँदिनँ थियो नि त, घरमै कहीँ गयो भने साडी लगाएर होइन ससुरालीपट्टि। अब घुमफिरमा त साडी कसरी लगाउनु, भगवान् के लगाउनु दिमाग। अब अर्कोचोटि आउँदा नि कसम से एक सुटकेसमा बोकेर आउँछु, अनि मस्त कति घुमाउँछ म हेर्दो रहेछु कि यो भौजाइले मलाई। अनि मैले सुनरा छौडालाई पनि भनिसकेको छु कि म चोकबाट आउँछु अनि तिमीलाई कल गर्छु अनि आउनु मेरो पर्दा लगाइदिन ल ल भनेको छ। हे भगवान्, क्यान्सल गरिदिए भने नि फेरि रिसाएर पिन पिन हुन्छ, भोलि लगाइदिन्छ कि दिँदैन। यो भौजाइले नि मेरो काम हुन दिएन रे आज। पागल रे तिम्रो लागि के त आयो है मेरो भाउजू। अब मेरो न्यु इयर घरमै सरिरहेको थिएँ एकदम।
Happy new year.
सबैजनालाई मेरो युट्युब फ्यामिली। त्यसैलाई रामपुर से
Rampur कहाँ थियो? ओइ स्ल्याक्स नै हुँदैन
ल कुन छुमा
बुझेन लङ बटन कुन लगाएको
बिहा दिन चाहिँ किन्थै छ त्यहाँ करे जगबनी मिसिने किनेर पागल।
आज किन भेटेको?
ओके अब चाहिँ म पनि रेडी हुन्छु। के रेडी हो त
यहाँ लगाएको
हिरोनी मौगी।
खाते
अस्ति के भन्छ जोगबनीमा किनेको हिल चप्पल लगाएको छु कि हिँड्नै गाह्रो भइरहेछ, हात खुट्टा भाँचेर आउँछु आज घर।
कुन आफ्नै सीताराम।
सो हामी चाहिँ रेडी भइसक्यौँ।
देख्न सक्नुहुन्छ मैले स्कर्ट किनेको, तपाईहरुले हेर्नुभयो मेरो हिजोको भ्लगमा सायद, त्यही स्कर्ट हो।
सुटनी सुट बनाइदियो।
देखाँदैन त कुन नै देखाऊ सुरुस। बा मम्मी ड्याडीले भन्नुभयो कि मम्मी ड्याडीले भन्नुभयो जाउँ माइत गइनँ भने दिक्क लाग्यो मलाई, दिक्क लाग्छ जाँदिनँ, अब नेक्स्ट टाइम जान्छु। अब आउनुभयो भने मलाई देख्नु भएन भने घरमा मभन्दा अगाडि आउनुभयो भने के भन्नुहुन्छ। बाब्रे उता जाँदा चाहिँ दिक्क लाग्यो, जानु मन लागेन, घुमफिरमा पास इष्ट मौगी हाम्रा लास छु कि जानु मन चाहिँ मलाई पनि छ नि त, आफू पनि चम्की नै छु तरतरै।
देखिराख्नु
आफ्नो लुक्स कसरी देखाउनु चाहिँ छ फोनमा बिजी। तपाईहरुलाई स्कर्ट लगाएको छु नि, यस लगाएको छु। बा यस्तो घाम छ नि साथीहरू, मेकअप गरेको नगरेको मेरो त एकै भएको छ यहाँ। कार्य छिन कतना कार्य हेभी गे लास्टै रोज छ आज न्यु इयरमा, यस्तो घाम। न्यु इयर छिको के करिया इयर छिको।
कालो ओए भिडियो ले सारा दे साला यार त सुन न
यस्तो घाममा घुम्न जाँदैछु, काम नपाएर गाइज।
अब कति ब्रेकअप
कहाँ जाँदैछु थाहै छैन, जस जाँदैछु लङ ड्राइभमा।
कति पुग्नु पागल
चल्ने आएर उमर हो। हामी चाहिँ अहिले जाँदैछौँ भाउजूको माइत।
बेसान दे बुलबुलिया
फर्स्ट टाइम जाँदैछु है भाउजूको माइत, कहिले पनि गएको छुइनँ म। कहाँ छु कुनी कुनी बढी दूर ढुकै पर्दैन क्या।
नजिकै अन्य मन्दिर छ
के भन्छ भौजीके गाँव छिको उता रामपुर।
बस बिटी न
रामपुर गाउँ कुन गाउँ रामपुर यहाँ छ यो त हमर दर दियाद सुन्छ।
बाँसबिटी के
बाँसे बाँस देख्ने एकर घर के आगो में बाँसे बाँस छ।
कितना दामी पहाड न
मस्त तर उ छ न जुर जुर ठाउँ।
पहाड
बा तुइत देख्ने कतना, हामीहरू तुइत भन्छौँ यसलाई। कति छ रे तुइत सब छु। भाउजूको घर माइत बैठिक छु। एकदम चटचट बराकी आँगन घर निपिके।
मारो न।
मलाई सेक्सी बेचारी सेक्सी बन्नु मन, मम्मीले चाहिँ लाउनै दिनु भएको छैन बेचारी। लगानी यसले लाग्छ, मम्मी गार्दैछु। गाह्रो छ हो हिरोनी मान्छेहरूलाई पनि, हामी त जस्तो लगाए पनि मौगी उसलाई अब के गोरा आदमीको कार्य टाङ हेती जमा म्याच नै कलरको
कुन जमाना भयो जार नै देखा
मस्त सेक्सी बदन
रात रहियन त सब बच्चा के आने पर्छ नि।
स्प्राइट। बापुसँग एकदम रित ल कतो जतो त पाछु लाग्ले जतो। कतिखेर जानु रे घुम्न, 1 घन्टा 4 बजिरहेछ। कते गेली इटा पागल र
ठिक मानुस नहीं त
देख रे कुन हेलो। फाइनली हामीहरू आइसक्यौँ
85 केमला फोन कर
बेतना। 85 चाहिँ फोन करलको।
न 85 लाख हालिया न
आज लास्टै भिड छ हौ, न्यु इयर हो, अब भिड त भइहाल्छ होइन, एकदम भिड छ। जना बिहा में एन होस् मण्डप में जा रहल छिन् देख्ने।
औ
ए यहाँ खाले गेट
किन त बिहा के छ कि टेन्ट।
तो अपने आप भए गेल साला जुत्ता
बा उता ल अगाडि।
आज मेला लागेको छ बेतनामा, मेला देखाउँछु तपाईँहरूलाई। कहाँ बा उधर हेर्नु न यहाँ गेट, वेलकमको लागि बिहे जस्तो गेट छ।
सो कोनबाट सुरुवात हुँदैछ मेरो बेतनाको एन्ट्री। तर कुन फ्लेभर छ?
कारी।
खै चक्लेट छ। मैले चाहिँ कोन, भाउजूले चाहिँ यस्तोवाला चम्चीवाला।
एकर आदमी थाहा छै।
खै त हम चाखो कहाँ चम्ची? कुन फ्लेभर छ?
हमर सवाल अपन कोसी लेल है।
कफी फ्लेभर छ।
चल बाहर आओ।
ल्याएन।
चम्की मुढारी त।
सो मैले चाहिँ आफ्नो सपोर्टर भेटाएँ यहाँ। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
Thank you.
ल ल के भन्नु, कहाँबाट आयो अरे तिमी, त्यो भनिदेऊ न।
हामी विराटनगरदेखि आएको, पहिलेदेखि भेट्ने सपना थियो। मैले एकचोटि टिकटक लाइभमा पनि बोलेको थिएँ तपाईँसँग।
आज भयो नि त न। लाइभमा अब कतिजना बोल्छ थाहै हुँदैन।
पहिले नै, अहिले होइन, धेरै वर्ष भयो।
ल अनि घर कतिखेर जान्छ?
अब एकछिन घुम्ने अनि खाइपिने अनि गइहाल्ने। ल हामी टिकटक बनाउन
ओके, अब म टिकटक बनाउँछु एक दुईवटा, अनि उता मेरो साथीहरू पनि कुरिरहेको छ। टिकटक बनाउँछु।
ए त्यो मोटी तपाईँ जस्तै।
कुन गीत हो?
यो पनि।
बनाइदेऊ ल।
जा ल बाई भनिदेऊ है सबैजना। ल गएको ल। सबैजनासँग टिकटक बनाएँ, निराश गर्नु भएन नि त होइन आफ्नो माया गर्नेहरूलाई। कहाँ गयो मलाई छोडेर यिनीहरू, कसम चाहिँ मादर चोद उता छ, छोडेर हिँड्दो रहेछ हौ यिनीहरूले। आउँदिन साले अबदेखि। मेरो त यस्तै हो, मसँग घुमौ भने ठाउँ ठाउँमा मेरो माया गर्नेहरू चाहनेवालाहरू भेट्छन्, के गर्नु होइन। अनि कति छिटो घुमफिर भयो, अब चाहिँ घर जाँदैछौँ हामी। मनभरिको फोटो अनि खिचे पेन,
कते
असल चाहिँ फोटो अनि खिचे पेन।
कतिया फोटो खिच खिच कति
कुनमा पठाइदेऊ हाम्रा?
उमे हो।
व्हाट्सएप छु हमर, इमो छु, कुनमा पठाइदेऊ बोल?
व्हाट्सएप नै चला छ के?
सब कुनो चलाउँछ।
इमो पनि दामी हो।
इमो पनि दामी छ, खालि म्यासेन्जरमा फाट्छ क्वालिटी।
यति खिच्ला यति खिच्ला।
स्वागत है स्वागत। ओके गएको है साथीहरू, अब हामी यहाँबाट मान्छे चाहिँ गइसक्यौँ। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। एकछिन मात्रै घुम्यौँ, धेरै घुमिनौँ, घर जानु छ नि त, बच्चा छोडेर आएको छु रुममा।
फाइनली गाइस थाक्नु कि त बेतना घुम्ते घुम्ते त नास्ता खानुस् क्या।
नास्ता खाए हेर्नुहोस्, आएर पानी पिए हेर्नुहोस् न।
हो।
थाक्यो नि त घुम्दा घुम्दा, अब के गर्नु, आउनु परेन।
बियर
अब चाहिँ चाउमिन खाने, खतरा छ।
कुन बेच्छ बस त चुप्से साँटी कारण पऱ्यो नि। ए अस्ति
सेकुवा सुँगुरको
अनि यहाँ बियर अवाकालो खाएगा।
खेलेगा Free Fire।
Happy new year guys.
सबैजनालाई आँखा देख्ने साला
New इयरको पार्टी
बबाल चलिरहेछ।
पार्टी कुन भूत लाग्छ चुडेल भयो।
नयाँ साल एकदम झ्यापमा जाओस् होइन,
झ्यापमा होइन,
अनि
एक वर्ष झ्याप
चिलमा चिल।
भयो।
सो हामी चाहिँ नास्ता पानी गरेर निक्लिसक्यौँ।
सोचिरहेको थिएँ एकदम बोर हुन्छ न्यु इयर होइन, बट राम्रै गयो। सुरुको दिन, सालको सुरुको दिन राम्रो गयो भने पुरा साल राम्रो हुन्छ नि त। बोर गएको भए त बा पुरा सालै बोरियत हुन्थ्यो होइन। सो मान्छे चिलमा।
चिलमा होइन होइन,
कस्तो लाग्यो आजको दिन? कस्तो लाग्यो आजको दिन? रमाइलो?
यसरी नै हाम्रो दिन बितोस्।
तर अलिक बिहानै आएको भए चाहिँ अलिक धेरै नै इन्जोय गर्थ्यौँ होइन।
ढिलो आयौँ नि त नि, त्यही भएर 4 बजे निक्ल्यौँ, 5 बजे पुग्यौँ, 6 बजे।
4 बजे निक्ल्यौँ घरबाट, ल भन्नु न। अब 6:30 बजे जाँदैछौँ घर।
अनि
कति थोरै 1 घन्टा त इन्जोय गऱ्यौँ। ल कोही न, फेरि हाम्रो छिटै यस्तै दिन आउने छैन भोलि पर्सि।
चुरो ठेकाने।
सो साथीहरू, आजको भ्लग चाहिँ यही गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। तपाईँहरूले पनि न्यु इयर एकदम मनाउनु भयो होला राम्ररी होइन, घुमिफिरी आफ्नो फ्यामिलीको साथ, दोस्तहरूको साथी, दाइ दाजु भाउजू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा। त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys, love you all guys.
Love you guys, love you guys, छिटो चलो गाइस,
हामी चाहिँ यहाँ के भन्छ लक्ष्मी, यो लक्ष्मी मार्ग हो नि, हामी लक्ष्मी मार्गको ब्याम्बो हट एन्ड सेकुवा कर्नर आएको। लक्ष्मी मार्ग आयौँ यार, फर्स्ट टाइम, मैले कहिले पनि आएको थिइनँ म।
त्यही पनि गाइस, हामी सिटीमा यत्रो टाढा कसरी भाडा यति लाग्यो कि
सिटीमा बसमा सिटीमा चेन्ज गर्दै गर्दै आयौँ।
अब कसरी जाने? सिटी रिजर्भ गर्नुपर्छ guys,
Okay guys, bye bye, take care, love you all, bye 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 कहते।
पुऱ्याउने कोही छैन। Bye, love you.
अब कहिले जाने?
अब म फ्री भएपछि कहिले 2-4 दिनको बाद।
भोलि पर्सि तेर्सी छिटै भ्लग त आउने नै छ, तपाईँहरू वेट गर्नुहोला। Bye guys.